अहिले अब पथलैया आइपुग्न लाग्यो। अब पानी टङ्की छ यता हेर्नुहोस्, यहाँबाट जङ्गलै सुरु हुन्छ, जङ्गल सुरु। हेर्नुहोस्, यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, जङ्गल सुरु भइसक्यो। यहाँदेखि काठमाडौँसम्म जङ्गल, पहाड, खोला नाला सब कटेर जानुपर्छ, पुरै जङ्गल छ ल। सेतो खोला पुल, तलै तलै पुल छ, मन्दिर छ। नमस्ते। पुरै तपाईँको यो पनि मध्य प्रदेशमा पर्छ, यो बारा जिल्ला हो, मध्य प्रदेश हो। यहाँ गाडीहरूको यसो पङ्चर सङ्चर बनाइन्छ, टालटुल हुन्छ, यसो ग्रिस स्रिस गरिन्छ, ट्रक बस। पहिलादेखि नै यताबाट एउटा बाटो पूर्व गइहाल्छ काँकरभिट्टा, अनि एउटा पश्चिम गइहाल्छ, पश्चिम के उत्तर, हेटौँडाबाट पश्चिम उत्तर गइहाल्छ। अहिले त बोर्डै मेटिया छ। काठमाडौँ त एकै ठाउँबाट देखाएछ, 257 किलोमिटर, पोखरा 200 किलोमिटर। तर यहाँबाट काठमाडौँ जाने 7वटा बाटो छ। तपाईँ कुन बाटो जानुहुन्छ? 7वटा बाटो छ काठमाडौँ जाने। 4वटा त यतैबाट जान्छ पूर्व, यो महेन्द्र राजमार्गको मेन पथलैया भयो, यो पूर्व भएर 4वटा बाटो त उतैबाट भयो। यताबाट 3टा बाटो, यो बाटो त यस्तो धेरै छ, तर यताबाट 3टा बाटो छ, उता पूर्वबाट 4वटा बाटो तपाईँको काठमाडौँ गइन्छ। पेट्रोल पम्प हेर्नु, यो ठुलै बनिसक्यो, प्रहरी कल्याणकारिणीको हो पेट्रोल पम्प। 7वटा बाटोमा तपाईँको एउटा त फास्ट ट्र्याक खुल्दैछ निजगढबाट पूर्व भएर, तर त्यो बाटो त अझ बनिएको छैन। अनि त्यसको पूर्व जानु चपुर, चन्द्रपुर, अनि त्यहाँबाट बागमती खोला वारी जहाँ नुन्थर महादेव छ, त्यहाँको पश्चिमतिरबाट एउटा बाटो छ काठमाडौँ जाने, बाइकबाट राम्रो हुन्छ। एकैचोटि तपाईँको ठिङ्गन निस्किन्छ, भित्रैबाट तपाईँको डोटे भिलेज भएर एउटा पारीबाट हो, फेरि त्यही बागमतीको पारी ट्राफिक कार्यालयदेखि सिधै माथि, त्यो पनि एकैचोटि राईगाउँ निस्किन्छ, अनि एकैचोटि ठिङ्गन त्यो पनि निस्किन्छ। अनि त्यसपछि एकैचोटि पूर्व जानुहोस्, अब बिचमा त बाटो छैन, एकैचोटि तपाईँको पूर्व गएर तपाईँको आउँछ बर्दिवास, बर्दिवासबाट सिधै तपाईँको काठमाडौँ लाग्नुहोस्, त्यो बाटो छ सिधै काठमाडौँ धुलीखेल हुँदै, बिचमा तपाईँको सिन्धुली हुँदै। अनि यो जुन बाटो गइरहेको छु यताबाट त कतिवटा बाटो छ, तैपनि मेन तिनवटा बाटो छ अहिले। तिनवटामा एउटा हेटौँडाबाट पछि नारायणघाट भएर तपाईँ एकैचोटि काठमाडौँ गइहाल्नुहोस्। अनि एउटा सिधै गएपछि तपाईँको भैँसेबाट सिधै पुरानै बाई रोडको बाटो एकैचोटि तपाईँको दामन भएर काठमाडौँ। अनि एउटा तपाईँको भैँसेबाट पूर्वतिर लाग्छ दाहिने, अनि त्यो बाटो एकैचोटि देउराली हुँदै कुलेखानी हुँदै तपाईँको कुलेखानीबाट पश्चिमबाट पनि दुईवटा बाटो छ, चितलाङ भएर जानुहोस्, तपाईँको एउटा सानो अरू बाटो छ, त्यो भएर एकैचोटि चितलाङ भएर अब एकैचोटि तपाईँको चन्द्रगिरी निस्किन्छ। पुरानो बाटो हो त्यो, केबुल कारको पहिलाको राणाकालको केबुल कार पनि त्यही बाटो। अनि अर्को तपाईँको कुलेखानीबाट पूर्व भएर तपाईँको हुमाने काखेल हुमाने हुँदै फर्पिङ हुँदै काठमाडौँ जानुहोस्, त्यो बाटो छ। अब कुन बाटो हजुरले रोज्नुहुन्छ अब हजुरमा डिपेन्ड गर्छ। अब पूर्वको बाटो पनि तपाईँको बर्दिवासबाट धेरै धेरै टाढा छ, यता नारायणघाटबाट पनि धेरै टाढा छ। अनि जुन यो दामनको बाटो छ त्यो पनि अलिक टाढै छ धेरै। तपाईँको सबभन्दा सर्टकट बाटो तपाईँको चितलाङको पर्यो, काखेल भएर हुमानेको पर्यो, यही दुईवटा बाटो तपाईँ गए एकदम राम्रो। तपाईँको सिस्नेरीको बाटो पनि ठिक छ, तलबाट सिस्नेरी तपाईँको त्यहाँबाट झर्छ, कुलेखानीबाट एउटा उत्तरतिर लाग्छ, अनि यो पूर्वतिर हुँदै हेभी हुँदै तपाईँको गइहाल्छ सिस्नेरीको बाटो, सुरुङहरू बढी जान्छ। तर सबभन्दा राम्रो बाटो तपाईँको हुमानेको हो बाइकको लागि। हामी त सधैँ हुमाने भएर त्यो नजिक पनि पर्छ तपाईँको यो हेटौडाबाट जम्मा बढीमा धेरै बढीमा 80 किलोमिटर छ जम्मा। उता नारायणघाटबाट गएपछि 250 किलोमिटर हुन्छ, उता पूर्वबाट गए पनि तपाईँको त्यस्तै हुन्छ 200-250। हेटौडा यहाँबाट 26 किलोमिटर छ। यहाँ पहिला यो जुन छ नि यो खाल्टो, यो पहेँलो गाडेको, अहिले त भित्र पेट्रोलको लाइन हो, तर पहिला यहाँ भित्र होइन माथि माथि रेल चल्थ्यो, ट्रेन नेपालमा राणाकालमा। हेर्नुहोस् पहिल्यै विकास कति थियो, ट्रेन चल्थ्यो ट्रेन। मालगाडी यहीँसम्म आउँथ्यो तपाईँको अमलेशगञ्जसम्म ट्रेन। अहिले त्यो सब खतम भइसक्यो, रेलको पटरीहरू पनि खतम भयो, सब खतम भयो, केही छैन, सारा खतम भइसक्यो। ट्रेन बनाउन अब कति लाग्छ। इन्डियामा मेट्रो दौडिरहेको छ, यहाँ साधारण ट्रेनै बनाउने। यो जुन छ नि यो ट्रेनकै हो, यो पहिलाको राणाकालको ट्रेनको बाटो, यो पानी खाने ठाउँ हो, त्यसको छेउबाट ट्रेनकै चल्छ। वन्यजन्तु, पर्सा वन्यजन्तु, यसको भित्र तपाईँको वन्यजन्तु छ हेर्नको लागि, आर्मीहरूको क्याम्प छ। अनि अमलेशगञ्जमा एउटा राष्ट्रिय निकुञ्ज छ, त्यहाँबाट पनि हात्ती सवार, हात्ती साथी चढ्नु पऱ्यो भने अमलेशगञ्जमा गएर हात्ती साथी चढ्नुहोस्, यसो अवलोकन गर्नुहोस्, जङ्गल सफारी गर्नुहोस्। हस् त, thank you very much. अब डेस्टिनेसनमा पुगेपछि अरू भिडियो गरौँला।